हेलो नमस्ते। आज चाहिँ खुट्टीको अचार बनाइदिएको छु। यो चाहिँ गुरुङ सरलाई मात्रै बनाइदिएको है। आज चाहिँ मैले चाहिँ मेरो स्टाइलको अर्कै बनाउन आँटेको के तरकारी बनाएको छु भनौँ न, सुँगुरको के। मलाई चाहिँ आज खुट्टी खानु मन लागेन, यो खुट्टीको मस्तसँगले ग्रेभी स्टाइलले दामी बनाइदिएको छु उहाँलाई चाहिँ। आज सुँगुरको मासु एकदमै पर पर भुटेको, एकदमै कालो खर्राएर, त्यस्तो साह्रो नै खर्राएको त छुइनँ, मजाले पकाएर छोपी छोपी पकाएको मस्तसँगले खाने। ल आज चाहिँ गुरुङ सरलाई फुलबुटे बनाइदिएको, मलाई चाहिँ यो बनाएँ ल सुँगुरको मासु।
तिमीले खासमा चाहिँ सर्त चाहिँ के थियो भने मेरो फेभरेट तिमीले बनाउने, तिम्रो फेभरेट मैले बनाउने, तर मैले भन्दा राम्रो बनाउनु थालेको छु तिमीले आजकल अन्त होइन भएन होइन, तिमीले अब यस्तो कहाँ बनाउनु थिएन, कस्तो दामी भएको छ।
भ्याएन नि त तपाईँ, त्यही भएर।
खाऊ खाऊ
लसुन, हरियो लसुन, हरियो खोर्सानी, हरियो धनियाँ हालेर मस्तसँगले बनाइदिएको छु।
म लगाएँ, यो लगाएँ, यो चाहिँ कान्तिले मेरो फेभरेट लगाएको।
के हो त उहाँको चाहिँ यही मैले अघि पनि देखाएको छु हजुरहरूलाई, सुँगुरको खुट्टीको अचार है, यो बनाएको छु।
लगाइदिउँ
बसेर लाउनु न, के साह्रो हतार गरे होला। लसुन त्यतै लाउनु है।
यता लगाऊ, यहाँ
खोइ अलिकति परसरमै हेर्दैन, टाढो टाढो नजिक नजिक भयो क्या हो।
माया अन्त माया
ल लाउनु, कता लाउनु ल, त्यतै लाउनु होइन त। मेरो चाहिँ सुँगुरको मासु र भाती।
भातला भुत्ला
मलाई चाहिँ ग्रेभी स्टाइलले बनाइदिएको छ। आमामामामामा,
खाइदिने हो, खाइदिने।
खाइदिनु खाइदिनु,
ए
साइडमा राख्नु न त। हेलो नमस्ते, सबैजनालाई स्वागत छ म काइलीको तर्फबाट अनि मेरो गुरुङ सरको तर्फबाट धेरै धेरै माया हजुरहरूलाई है त।
नमस्ते।
आज मैले चट्ट लाएर चाहिँ के बनाएको छु भने हजुरहरूलाई अगाडि पनि देखाएको छु मैले, यो सुँगुरको खुट्टी अनि यो चाहिँ हाम्रो नेपाली सुप।
सुप, लोकल लोकल सुप
के को सुप भन्दाखेरि एकदमै लोकल सुप भन्दा नि बेस्ट, सबैको फेभरेट गुन्द्रुक आलु बनाएको छु है, एकदम बनाएको छु। अनि त्यसपछि यो चाहिँ मेरो स्टाइलमा मलाई आज खुट्टी खानु मन लागेन, किनभने मलाई कहिलेकाहीँ मुख चेन्ज गरेर यस्तरी हराम हराम गर्नु खानु मन लाग्छ। उहाँले चाहिँ अनि यो खान्छु भनेर भन्नुभएको कारणले गर्दा यो बनाइदिएँ। मैले चाहिँ यो बनाएँ, लसुन, हरियो लसुन है, अनि हरियो पत्ता खोर्सानी हालेर यस्तो मजाले बनाएँ।
दामी भएको छ, टेम्पटिङ एकदम, हेर्दै खाउँ खाउँ।
अदुवा र लसुन चाहिँ टुङ टुङ गरेर गरेको, पिसिनँ मैले, जिरा सिराको गेडा केही हालिनँ क्या, मतलब यसरी पिसेर क्या ट्याक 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 गरेर हाल्छ नि ढुङ्गाले टेकेर, हो त्यसरी हानेको।
कस्तो टुङटुङ भन्नाले
ल भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दै अब हामी स्टार्ट गरौँ है त, है त। जय हो भनेर भन्नु न त। म चाहिँ स्टार्ट गरेँ गुन्द्रुकको झोलसँग है त।
मलाई त साह्रै खानु मन लाग्यो।
ओहो, गुन्द्रुकको झोल त त्यो दामी भएछ त हौ।
वाउ,
जाडोमा पनि मजा आउँछ कि गुन्द्रुकको झोल। मलाई त जाडो होस् गरम होस् है, खानेकुरा प्रशस्तै जुनै बेला पनि मनपर्छ। हो, फर्स्ट बाइटमै हालिदिएको खोर्सानी, मभन्दा तगडा भएछ हौ तब त। मलाई चाहिँ आजभोलि के भएको भएको है, एकदम मुलीको अचार खामखाम खामखाम भएको छ। यो मुलीको अचार चाहिँ मैले आफै हालेको, आफ्नै स्टाइलले खाने हो।
तिम्रो तिम्रोबाटै धोइदेऊ मलाई।
म त खान्छु है डल्ले सल्ले सबै। अमिलो है,
ल
गुन्द्रुक पनि अमिलो।
मलाई त दामी भएछ त हौ।
के वाह वाह गरे हौ तपाईँ, बाङ्गो बसे जस्तो लाग्यो आज, अलिकति यता बस्नु।
के छ र?
मुला र फल्पी एकैचोटि हालेको थिएँ एक दुईवटा नअटेर राम्रो
राम्रो वाउ नै भएको सुपर।
भन्नै पर्यो,
दामी भन्नु पऱ्यो भने
नत्र त फेरि यत्रो पकाएर पनि दिनु छ भनेर फेरि कराउँछु भनेर त होइन नि, तर म सुप्पै बनाउँछु।
होइन होइन,
दामी भएको छ। मेरो भन्दा तपाईँको खुवाइ पो दामी छ भन्नुहुन्छ उहाँले त।
त्यो अब आफ्नो आफ्नो उयो हो नि त, हेराइ हो नि।
हेर है,
कतिलाई त तिम्रो खुवाइ मनपर्छ।
त्यो पनि सही हो। यो खोर्सानी फेरि कति पिरो, बाफ्रे। कार्गो गर्दा पनि दिदीहरूको सामान 55 केजी भयो, अहिलेसम्म नेपालमा अल्झिरहेछ।
सही ठोके है।
कस्तो भएको छ दामी? 55 केजी भएर दिमाग खराब, पान पराक। फेरि अमेरिका चाहिँ अलिक सस्तो रहेछ है, युएस चाहिँ 900 रुपियाँ केजीले त बिताउँछ हौ।
यो सही छ।
हत्तेरिका, के गर्ने र के नगर्ने भएको छ। अरूभन्दा पनि बिजोग भयो। गुन्द्रुक यता नाच्दा उता नाच्दा, किनेमा यता नाच्दा उता नाच्दा, त्यो ढुङ्ग्री फुलाउने ढुङ्ग्री पनि बिजोग भइसक्यो। धोएर पोको पारेर राम्रो पारेको थिएँ कान्छी र मैले, कान्छी पुगिसक्यो, सामान यहीँ छ।
लास्ट मिठो के खाने, अति मिठो बनाएको तिमीले, बनायो भने सधैँ बनाउँछ अति मिठो नै।
बनाउँछु लसुनको जरा क्या, मासु खानुभयो भने त झन् बेहोस हुन्छ तपाईँ। कस्तो मिठो भएको छ, कराईमा मुछेर खानु मन छ। गुरुङ सरले नखाऊ काहीँले भन्नुहुन्छ है, आफूलाई खानु मन लाग्छ भयो भने खाइदिन्छु म त। तपाईँ क्यामेरामा चाहिँ खाऊ न भन्नुहुन्छ, क्यामेरा अफमा चाहिँ होस् हौ अहिले नगर हौ त्यस्तो बिजोग, क्यामेरा अफ गरेर खाऊ ल। तिम्रो टिकटकमा राख कि कराईमा खाएको राख्छौ भने भन्नुहुन्छ क्या, सत्यता कुरा है, हो कि अनि सत्यता कुरा। ओहो खोर्सानी झरेर मुलीको अचार हो।
त्यो एउटा चाहिँ खोर्सानी मलाई देऊ ल।
ल यो सानो चाहिँ दिएँ है। गुरुङ सर आएर कस्तो अमिलो पिरो खाकी काम बिग्रियो क्या हो भन्नु होला फेरि।
तिमीलाई चाहिँ सब बताइहाल्नुपर्छ, बताइहाल्नुपर्छ तिमीलाई चाहिँ,
काम बिगारी क्या यसले, कति साह्रो खाएको अमिलो पिरो भन्दा नि फेरि के छ विचार?
बताइहाल्यो तिमीले, झन् सिक्रेट राम्रो
यस्तो बोसो चाहिँ फेरि मिठो मिठो हुँदैन।
भरे वा।
वाउ, कस्तो मिठो भएको खोर्सानी, यो रातो खोर्सानी है, पड्काएको सुकेको खोर्सानी, पिरो फेरि। उहाँको पनि फेभरेट हो है उयो
के?
खुट्टीको अचार, साह्रो मन पराउनुहुन्छ क्या हजुरले नि है। साह्रो बनाऊ कि बनाऊ भन्छ। फेरि मलाई चाहिँ यो खुट्टीको अचार चाहिँ महिनामा दुई तालसम्म चाहिँ खानु सक्छु। अस्ति भर्खर खाएको थिएँ, मुकबाङ चाहिँ गरिएन, अनि उयो हुन्छ क्या, यो मासु चाहिँ दिनदिनै खायो भने म उयो हुँदैन, यो खाएपछि चाहिँ न्याक्क हुन्छु क्या, त्यस्तो हुन्छ क्या। अब एक दुई हप्ता बादमा चाहिँ सक्छु, एक हप्ता बादमा चाहिँ सक्छु। वाउ, मुनिको खोर्सानी क्या डल्ले तिम्रो मासु चाख्ने एउटा।
एकछिन म यो यसै।
यस्तो प्रकारको मासु क्या मलाई चाहिँ यसरी बनाउनु चाहिँ साह्रो मनपर्छ क्या, मिठो लाग्छ पनि। के हो त्यो दारेकोहरू त यसो साइड लगाए पनि हुन्छ त गुम्खा।
कस्तो मजा आयो। अनि एउटा छ त्यो के गर्नु?
हजुर खानु खानु खानु, मामा हालिदिन्छु थोरै, के एक पिस छ, मामा हालिदिन्छु थोरै, म नि हाल्छु,
खाइदिन्छ है ल। हो अलिकति लगाइदियो त्यसो
मम्मा पनि थपेँ है थोरै थोरै माम,
भए। तपाईँ अलिकति यो ग्रेभी चाहिँ लगाउनु पऱ्यो
किनभने मासुहरू छ नि त यहाँ हो। मासु चाख्नु हो क्या नचाख्नु? यो फलासु त नानीहरूलाई पो राखिदिनु पर्ला हौ बेलुकालाई। यो बोसो चाहिँ खान्छु, यो चाहिँ
होइन र?
छन् त छ त, बोसो छ मात्रै छ जस्तो लाग्छ। यहाँ प्लेटमा होस् न, यो बोसो जति चाहिँ सबै सक्दिन्छु क्या म। सलाद सुलुत्तै खालात खुलुत्तै भयो। हेत्तेरिका डल्ले मात्र खस्नु खोज्छ हौ, यो चम्चा ल्याउनु पर्ने रहेछ। त्यो आयो नि, यो चाहिँ खल्पी है, यो चाहिँ। यति मिठो भएन हौ आलु त। तपाईँ खानु नखाने, म त खाइदिएँ बोसो।
मुलाको अचार, यो मुलाको अचार चाहिँ किन सेतो भन्नु होला हजुरहरूले? मुला लिएर मैले त्यो आँपको मुनिको हुन्छ नि के भन्छ मसलाहरू तेलहरू यति नै उब्रेको थियो। आँपको अचार खाँदा खाँदा गरेर आँपको चोक्टा चाहिँ सकेको थियो, मसला थियो, अनि मुला काटेर सुकाएर हालिदियो, साह्रो दामी भएको थियो।
त्यही माथि त
आमामामा, के हो जोड पड्काएछ त आज त। म त दुईटा भन्दा खाँदिनँ, नबनाऊ है म यहाँ भन्नुहुन्थ्यो त हजुरलाई।
मैले चाहिँ भन्नु नि, यहाँ त भनेन मैले,
के भन्नुभएको भने
काइली
अब लास्ट बाइट हो यो बोसो।
दुईवटा बनाऊ भनेर
बोसो त सरप सरप वरिपरि।
हेर्दै खाउँ खाउँ भयो मासु तिम्रो।
ल नाम चाहिँ पुस्नु है जुङ्गातिरको। मलाई त यस्तो यस्तोतिर माम अड्क्यो अरे भने पनि यस्तो यस्तोतिर माम अड्क्यो भने नि थाहा हुन्छ त। तपाईँलाई चाहिँ के छ र यहाँतिर यस्तोतिर भएको हुँदा पनि थाहा नपाएको नि हजुरले, गाला बाक्लो भएर होला है।
गाला मलाई त मिठो भएपछि अरू कस्तो हुँदैन, मिठो छ नि त, डुबिहाल्ने हो कि म त।
हजुर त्यस्तो मलाई एकजनाले कमेन्ट अस्ति नै हामी त्यो ठमेलको चाइनिज रेस्टुरेन्ट गएको थियौँ नि हामी, एकजनाले कमेन्ट गर्नुभएको रहेछ त्यो सुजी एप्पललाई मैले सुजी फुजी के भन्यो होला, अब फुजी हो, अब फुजी भनेर यो काइँली बाउलाई चाहिँ के के बोल्छ बोल्छ भनेर म त हाँस्दा हाँस्दा।
फुजी फुजी।
मेरो एकजना बहिनी अमेरिकाको, नाम चाहिँ थाहा भएन, कस्तो बिर्सिने बानी छ है, के यस्तै मेहेत हो कि के छ है त्यो बहिनी, अस्ति तपाईँ हाल्नुभयो। ऊ बहिनीसँग आमामा कति लामो बात गरेन, एकदम खुसी लाग्यो। ऊ पनि म जस्तो एकदम ओभर फ्रेङ्क रहेछ क्या, अनि एकदम मन पऱ्यो भने के नाम चाहिँ अहिले म मेन्सन गर्छु ल, बिर्सिहाल्छु, अप्ठ्यारो छ कि के, 2 घन्टा हो कि कति घन्टा बात त गऱ्यो, नाम बिर्सिहाल्छ पिलितै। यो दुई टोक्री मासु चाहिँ मेरो दुई टुक्राको मुटुहरूलाई है त, यो ठुलो मुटुलाई यो सानो मुटुलाई।
ओ साँच्ची उयो तिम्रो उयो के अरे काइलीको अचार खाउँ न।
कराईमा पनि छ। अब यत्रो खाएपछि चाहिँ मेरो हातको अचार अबि ल्याउँछु भन्दै थिएँ कि मैले राखिदिएको क्या मेरो अचार क्या, यो मैले बनाएको अचार यस्तो दामी छ। पर यो बट्टाको चाहिँ 1500 है हजुरहरूलाई, यो चाहिँ यो बट्टाको मैले त आधा खाइसकेँ।
त्यो त्यसलाई कस्तो 500 ग्रामको हो नि त, 500 ग्रामको बट्टा हो,
उहाँले अबि खाइसकेर सबै सकिसकेछ है काले करौटेले, झन्डै रौटे आयो नाम पनि।
कम्ती मिठो भएको छ नि त।
लु अब त्यो मलाई नै हाल्नु, कस्तो मिठो छ।
मैले हालिदिनु अलिकति। भयो, एकदम मिठो छ यो मेरो अचार चाहिँ। फुक्का माम चाउचाउहरूसँग सोले
काइलीको अचार।
कैलुको हातको अचार
तपाईँहरूले प्लिज एउटा चिज मेन्सन गरिदिनुहोस् है, प्लिज कमेन्टमा पिन गरिदिनु, यो अचारको ब्रान्ड चाहिँ के राख्दा हुन्छ होला? मैले भनेको काइलीको अचार होइन, काइलीको अचार
हुँदैन। अचार बफ अचार राख्दा भइहाल्यो।
होइन, काइलीको अचार भन्ने ब्रान्ड नेम के। प्लिज do suggest अस है। बिचरा उसको इन्ट्रेस्ट होइन, उसले गरेको बिचरा। म त अफिस बाहिर कामको लागि गएको थिएँ, घरमा आउँदाखेरि त बाफ्रे हसिन र पसिन
काममा जानुभएको थियो उहाँ। यस्तो क्या मलाई फोन आयो, मलाई फेरि एउटाले जिस्काएपछि खै त हौ बहिनी अकाउन्टमा त पैसा झरेको त निकै भयो त बहिनी, अचार त खानु पाएन त भनेपछि जिस्काएपछि म चलेको साला मस्तसँगले बनाएँ। एक्लैले त सक्ने, एकजना हेल्पर बहिनीलाई बोलाएर 2 दिनमा बनाएँ भनौँ न। लास्ट दिनको भिडियो चाहिँ उहाँहरूलाई पनि देखाएको छु। अब फर्स्ट सुरुमा त मासु धुइधाइ गरेर पखाले पखाले
साह्रो राम्रो। कसरी बट्टा बेच्ने भनेर सोध्यो, 900 रुपियाँ।
फाइदा नहुँदो रहेछ 900ले
अन्त मासु कतिको ल्यायो भने त्यो भर्खर उयो गरेको चाहिँ कति अरे, त्यो प्याकिङ गरेको टाइममा चाहिँ चारवटा प्याकेट गरेर, चारवटा प्याकेट गरेर चार प्याकेट बनायो होइन, चार बट्टा
4 केजी होइन नि, पहिला अलरेडी 7 बट्टा त मैले बेचिसकेको थिएँ नि, 500 500 ग्रामको 7 बट्टा त
होइन, हिजो अस्तिको हो
राइडरलाई इन्ड्राइभमा पठाइदिएको थिएँ नि डेलिभर।
त्यो त भिन्दै हो नि त्यो त।
तपाईँ आउँदा त थिएन नि, 12 बट्टा मात्रै थियो के अरे।
तर मैले यसो क्यालकुलेट गरेर
हुँदैन रहेछ क्या प्रफिट। हाम्रो जति पनि मार्केटमा यो अचारहरू गर्ने उहाँहरूलाई त एकदम म सल्युट गर्छु, किनभने अब कसरी गरिराख्नु भएको छ त्यो त अब हामीलाई पनि थाहा छैन, तर म चाहिँ एकदमै अब
मासुको भाउ पनि मासुको भाउ पनि नउठ्ने क्या।
के पनि नउठ्दो रहेछ क्या खासमा चाहिँ।
बट्टाको दाम कहाँबाट ल्याउने, त्यो लेबर चार्ज कहाँबाट ल्याउने, मसलाहरूको इन्ग्रिडियन्टको त्यो कहाँबाट ल्याउने होइन,
प्रफिट चाहिँ नबच्दो रहेछ, तर पनि केही छैन, तर पनि ठिकै छ, केही छैन।
प्रफिट छैन।
अब अर्डर गरिहाल्नु भयो उहाँहरूले होइन। अब 1500 यो राखेको छु होइन, ठिकै छ। अब आफूलाई इन्ट्रेस्ट पनि हो, इङ्गेज पनि भइन्छ। बिचरा मेरो हातको अचार खानुहुनेहरूलाई चाहिँ म जस आफू प्रफिट नराखेर भए पनि गरिरहेको छु, अहिले चाहिँ प्रोभाइड गरिरहेको छु भनौँ न। अनि मतलब किनेमा हुन्छ नि, फुक्का किनेमा क्या, पकाएर खाने किनेमा पनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ, किनभने किनेमाहरू पनि तपाईँहरूले अब देश विदेशमा बस्ने अथवा यहीँ नेपालमा बस्नेहरूले किनेमा के हो भन्न सक्नु सोधिराख्नुहुन्छ। किनेमा चाहिँ धेरै नलगेर नि अलिअलि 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 हाम्रो यो पूर्वेली खानाहरू चाहिँ हजुरहरूले चाख्नुहोस् तपाईँ स्वाद अनुसारको। अनि जतिजना यहाँ काठमाडौँ भ्यालीमा बस्नेहरूलाई चाहिँ म आफै डेलिभर गर्छु यो किनेमाको अचार, अनि प्लस किनेमा पनि है, ड्राई किनेमा भनौँ न, के भन्छ त्यसलाई,
किनेमा ड्राइङ, ड्राई किनेमा,
किनेमा नै नपकाएको किनेमा भनौँ न, हो त्यो।
किनेमा नपकाएको ड्राई
1 केजी 2 केजी कति चाहनुहुन्छ है हजुरहरूले नै, तर अगाडि नै मलाई तपाईँहरूले चाहिँ अपडेट गर्नुहोस्, त्यही अनुसारले म तपाईँहरूको सामान चाहिँ रेडी गर्न चाहन्छु, सक्छु म है भन्न चाहन्छु भन्दै अब आजको खुवाइ त यस्तै भयो। हेर्नुहोस्, यो अलिकति अचार चाहिँ हाल्नुहोस् न, थोरै खाइदिउँ, थोरै थोरै,
नखाउ न। मैले त जस्ट एउटा
साह्रो मिठो छ नि त, अलिकति अलिकति थोरै थोरै। फेरि यो आफै खाएर आफैले वाउ भनेको चाहिँ होइन है, तर आफ्नो टेस्ट पनि हुन्छ होइन।
भयो
अब किन किन अब मैले बनाएर उहाँले जस्तै मन पराउनु पर्छ भन्ने पनि हुँदैन, आफ्नो आफ्नो टेस्ट, कोही स्पाइसी खाने हुन्छ, कोही न स्पाइसी होइन, हुन्छ नि त त्यस्तो
अचार भनेको के हो, जिब्रोमा चस्स पस्ने बित्तिकै यस्तो हुन्छ, झिङ झसङ्गै हुनुपर्छ क्या, त्यसलाई भन्छ अचार।
टक्क क्या अब।
टेस्ट आउनु पऱ्यो क्या, बेग्लै टेस्ट, ताकि बिग्रिरहेको मुखलाई पनि
बिग्रिराखेको मुखलाई नि सपार्ने।
युटर्न गराउन सकोस्। त्यो अर्को कुरो इम्पोर्टेन्ट, हाम्रो मिस्का बेबीको मिस्काको युट्युब च्यानल खोलेको छ है।
ए
ऊ चाहिँ अब आफ्नो इन्ट्रेस्टले, हामीले कर काप जबरजस्ती होइन।
त्यो युट्युब खोल्छु खोल्छु भनेर त होइन, मेरो मोबाइल ह्याङ पारेर हेलो गाइस मेरो मुटु यो त्यो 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 गरेर न यसको युट्युब च्यानल खोलिदेऊ त गुरुङ एकचोटि प्लिज गुरुङ सर भनेर है हजुरलाई भनिसकेको छु नि, हजुरले खोलिदिनु भएको भए।
युट्युब च्यानल खोलेको छु है। उसको YouTube channel handle, YouTube handle name चाहिँ @मिस्का गुरुङ हो है। मिस्का गुरुङ भनेर सर्च गर्नु सक्नुहुन्छ तपाईँहरूले। मैले यहाँ डिस्क्रिप्सनमा हाम्रो उसमा पनि ट्याग गरेको छु, गर्नेछु। हाम्रो थम्बनेलमा पनि म पुरा ट्याग गर्छु, अपडेट गर्छु। तपाईँहरूले उहाँबाट लिङ्क तपाईँहरूले त्यहाँबाट क्लिक गरेर मेरो बेबीको, हाम्रो बेबी मिस्काको च्यानल।
सबैजनाले माया गरिदिनु होला, जसरी हामीलाई माया गरिदिनु भएको छ, प्यार गरिदिनु भएको छ होइन, त्यसरी नै प्यार गरिदिनु होला हाम्रो कालीलाई पनि।
हामीभन्दा फेमस हुन्छ त्यो त,
तपाईँ चाहिँ फेरि पहिला यो यतातिरको यसो पुसपास गरेर अनि बोल्नु के
हामीभन्दा फेमस हुन्छ नि त्यो। के
जे होला होला पछि फ्युचरमा होइन,
होइन फ्युचर होइन अहिले नि कस्तो मजाले बोल्छ।
तर अहिले त अब सानै छ त्यस्तो।
म त हाँसो कि त्यस्तो भिडियो हेरेँ म त एक्लै बसेर हाँसेको हाँसेको, कस्तो बोल्ने, कहाँबाट आउने हो बोल्ने स्टाइल, फेरि हँसाइ फेरि सेम, हँसाइ फेरि सेम आमा, त्यसै बेलामा
ए तर कस्तो छ नि लु मेरो चाहिँ होइन
यसरी हाँस्ने कि छोरी
हो। अब एकदम नक्कल पारेर हाँस्छ है।
सेम सेम लु डिट्टो कपी पेस्ट हो काटे बा।
यस्तो माथि पोल्यो यहाँनिर तेल चुयो कि के, यहाँनिर यसको छुएछु क्या यस्तो गर्दा।
ल बेसी गफ नगरौँ, काम कम्ती छैन, बाहिर जानु काम छ है।
आजको यो हाम्रो मुकबाङ भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि। अनि मैले भनिहालेँ किनेमा चाहिएमा किनेमाको लागि सम्पर्क गर्नुहोला। अनि प्लस यो अचार चाहिएमा अचार पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ मसँग। अनि त्यसपछि अब के के खानु चाहनुहुन्छ त्यही त्यही अर्डर गर्न सक्नुहुन्छ।
अर्डर गर्न किनेमा
होइन मतलब सक्छुलाई सक्छु भन्ने, सक्दिनलाई सक्दिनँ भन्नु त पाइयो नि त।
नर्मली हामीले उहाँ मेरो बुढीले बनाउनु भने चाहिँ किनेमा सुकुटीको अचार।
होइन होइन सुकुटी पनि ड्राई सुकुटी पनि।
अन्त त मैले त्यही भन्दैछु त, किनेमा सुकुटी र सुकुटीको अचार अहिलेको हालमा यो तिनवटा प्रोडक्ट चाहिँ एभाइलेबल छ होइन ल।
ए त्यो चाहिँ गर्नु गर्छु। तर धेरै अर्डर आयो भने किनभने म आत्तिन्छु, कहिलेकाहीँ हात पनि उठाउन सक्छु बेला पखत। अस्ति नै अब धेरै त नभनौँ, 16 केजी हो कि कति अर्डर आउँदाखेरि म भागेर पोखरा पुगेको थिएँ, झन्डै मारेँ। तर जस उताबाट आएर पनि उहाँहरूलाई हामीले चाहिँ त्यो सामान चाहिँ प्रोभाइड गऱ्यौँ, उहाँहरूको हातमा चाहिँ हामीले मतलब ह्यान्डओभर गरिदियौँ।
ह्यान्डओभर गरिदियो, डेलिभर्ड भइसक्यो
जस एकदम मिठो लाग्यो अरे उहाँहरूले पनि फिडब्याक दिनुभएको थियो हामीलाई। त्यसरी नै अब सत्यलाई सत्य, झुटलाई झुट गरेर दिनुपर्छ। अब हाम्रो यो च्यानल हेर्दैमा मन पर्यो भनेर नमिठोलाई पनि मिठो भनेर भन्नु मिल्दैन होइन, मिठोलाई मिठो, नमिठोलाई नमिठो भन्नु सक्नुपर्छ है।
होइन। टेस्ट गर्नुहोस्, टेस्ट गर्नुहोस्, टेस्ट गर्नुहोस्, टेस्ट गर्नुहोस्। हामीलाई चाहिँ जहाँसम्म विश्वास लाग्छ हाम्रो भित्र मनबाट इन्टरनल सिक्स सेन्सले चाहिँ के भन्छ,
अब हामी चाहिँ ओभर स्पाइसी खाने भएर सायद
सबै मिक्स हुन्छ त्यहाँनिर होइन। तपाईँहरू सबैको फ्लेभर तपाईँले टस्स पाउनुहुन्छ कि है। जहाँसम्म मलाई विश्वास लाग्छ हाम्रो यो काइलीको अचार चाहिँ तपाईँहरूले टेस्ट गर्यो भने चाहिँ तपाईँहरूले इन्कार चाहिँ गर्नु सक्नुहुन्न, त्यति राम्रो चाहिँ क्वालिटी होइन, त्यो क्वालिटीमा चाहिँ छ अचार।
त्यस्तो हाई कन्फिडेन्समा पनि नबोल्नु न फेरि भोलि पर्सि टिकटकमा फेरि काइलीको सोसियल मिडियामा क्या अचेल त अब प्लेटफर्म छ नि त, जहाँ त यहाँ अब भनौँ न होइन, फर you पेजमा यो काइलीको अचार चाहिँ किन्दै नकिन्नु होला, किनभने यसमा चाहिँ मैले कुनै के के भेटेँ
हेर्नुहोस् त ढुँडी पलाएको भनेर
भनेर भनिदियो भने त होइन सकिगयो नि। मान्छेको शरीर हो, कहिले के हुन्छ भनेर थाहा छैन। अब जब यो पकाएको ओरेको चिजहरूमा त कहिलेकाहीँ होइन तलमाथि हुनु सक्ला, तर अब त्यो त एकदमै कोसिस गरेर म एकदम 100% एकदमै कम्प्लेन नआओस्, एकदमै मिठो तरिकाले त म तपाईँहरूलाई पुऱ्याउने, तपाईँहरूको सामने पुऱ्याउने त कोसिस त गर्छु।
त्यस्तो चिजहरूबाट चाहिँ वञ्चित हुने,
तर गर्दा गर्दा पनि कहिलेकाहीँ मान्छे हो, मान्छेबाट कहिलेकाहीँ समटाइम होइन अब के भन्छ नि मैले भन्नै आएन, हो त्यस्तो हुनु सकेमा होइन, अब त्यस्तो भइदियो भने त जिन्दगी इतुबिदाङ हो मेरो फेरि होइन।
इरोर हुन्छ, गल्ती हुन्छ
अनि के गर्ने त भन्दाखेरि हात टेक्ने बस्ने, हात उठाउने बस्ने होइन सर।
होइन। हात टेक्ने।
ल भन्दै आजको यो मुकबाङ भिडियोबाट चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, हामी काहीँ न काहीँ बिदा लिन चाहन्छौँ। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा है त, धेरै माया, सेक्सी किस।
मिस्काको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज।
उसको चाहिँ आमामामा मिस्कालाई फेरि बाउ र छोरी के के गर्छ गर्छ।
मिस्काको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज। अहिलेसम्म गर्नुभएको छैन, तपाईँले गर्नुभएको छैन है। तपाईँले च्यानल चाहिँ हेर्नु भएको छ, नाम चाहिँ लिनुभयो त अझै सर्च गर्नुभएको छैन। हाम्रो भिडियो सक्यो, तपाईँले इन गर्नु सक्नुहुन्छ तुरन्त मिस्काको च्यानल, मिस्का गुरुङ है।
सब्सक्राइब गरिदिनु होला, एकदम इन्ट्रेस्ट गर्छ। मैले चाहिँ कसरी खोलिदिएको भन्ने उसको अलिकति गइदिइहालौँ न है। मेरो मोबाइलमा चाहिँ हेलो गाइज, म चाहिँ मिस्का गुरुङ, आमा मिस्का शेर्पा चाहिँ यस्तो गरेर चाहिँ उस्तो गरेर कति भिडियोहरू मैले डिलिट गर्थेँ क्या मेरो उसहरूमा। अनि आ बिचरा कति इन्ट्रेस्ट रहेछ यसलाई पनि गरोस् न त, यसले जे गर्नु मन लाग्छ गरोस् भनेर चाहिँ एउटा युट्युब च्यानल चाहिँ क्रिएट गरिदिनु भनेर उहाँले नै खोलिदिनु भएको छ।
आफै खिच्थ्यो,
हालमा चाहिँ अब बिचरा बच्चा हो, फेरि बच्चालाई यस्तोमा यस्तो उसमा यस्तो उस्तो भनेर चाहिँ प्लिज कृपया गरेर नभनिदिनु होला है।
इन्भल्भ गर्थ्यो होइन, त्यस्तो होइन, हाम्रो त्यो प्रायोरिटी होइन। युट्युब is not, युट्युबलाई प्रायोरिटी दिएको छैन होइन। त्यो हामी एज अ प्यारेन्ट हामीले राम्रोसँगले बुझेका छौँ होइन। हजुरहरूले कतिजनाले अब कतिजनाले म्यासेज गर्नुभएको थियो, के अरे कमेन्ट पनि गर्नुभएको, नानीहरूको पढाइ बिग्रियो, नानीहरूको पढाइ बिग्रियो होइन है।
अस्ति नै पोखराको भिडियोमा ढिलो भएन, ए छिटो भएन रिप्लाई दिनु।
We are extremely sorry होइन, होइन तर पनि ढिलै भए तापनि होइन, एक्सट्रिमली सरी हजुरहरूको
एकदम एक्सट्रिमली एक्सट्रिमली सरी, एक्सट्रिमली सरी है।
त्यो फिलिङ्स नै कस्तो भने क्लोजनेस हो नि त, एउटा परिवार भएर त तपाईँहरूले हामीलाई त्यसरी सुझाव दिनुभएको छ होइन।
बिचरा हो नि,
एकदमै ह्याट्सअफ होइन। We are sorry, next टाइमबाट यस्तो हुँदैन। हामीले पनि, मैले पनि फिल गरेँ, काइन्डले पनि फिल गरेको छ होइन होइन।
तर त पढाउँदै यिनीहरूको बाटोमा।
इभन प्रिन्सिपलले पनि हामीलाई फोन गरेर चाहिँ एक्टिभिटिज रहेछ क्या, कम्पिटिसन रहेछ स्कुलबाट बेन्सनको, अन्त त्यो टाइममा बेन्सन छैन, प्र्याक्टिस गर्नुपर्ने रहेछ। अन्त कल गरेर कहिले आउनुहुन्छ तपाईँहरू भने अब 2-3 दिन अझै ग्याप हुने भयो भनेर भन्दाखेरि म्यामले पनि अहो सर प्लिज भनेर भन्दै थियो। एनिवे होइन, यो टाइम यो पालि चाहिँ तपाईँहरूले प्लिज फरगिभ अस, नेक्स्ट टाइमबाट यस्तो हुँदैन होइन भन्दै आजको यो
तपाईँको भनाइ चाहिँ त्यो भयो, मेरो भनाइ पनि छोटो राखिहालेँ ल।
राख्नु न।
मेरो मनमा लागेको कुरा है। अब उनीहरूको के भन्छ, छुट्नु त छुट्यो स्कुलिङहरू त होइन, त्यो त एकदमै नराम्रो त हो होइन। तर कस्तो भन्नाले अहिले नै डक्टर पाइलट भएर अहिले नै गर्दा गर्दा गरेर अहिले नै चाहिँ हुने होइन बच्चाहरूलाई है। अनि एउटा कुरा, दोस्रो कुरा के भने घरमा अब हामी दुईजना बाहेक अर्को हाम्रो कोही मेम्बरहरू छैन क्या घरमा। अनि अब कहिलेकाहीँ होइन उहाँ आएको भ्याकेसनमा आएको अनि कान्छी आएको, अब एकैचोटि कहिलेकाहीँ घुमौँ भन्ने पनि हुन्छ नि त चाहना, सधैँभरि त्यस्तो टाइम पनि मिल्दैन पनि होइन, कोही कता कोही कता हुन्छ।
मिल्दैन,
त्यो भएको कारणले गर्दा नि त्यसरी हामीले चाहिँ म्यानेज गरेर गइयो होइन। अब कतिजनाले हो अब किड्सहरूलाई यसरी पढाइ बिगारेर भन्ने त्यो पनि स्वाभाविक हो तपाईँहरूको साइडबाट चाहिँ है। तर मेरो साइडबाट चाहिँ म चाहिँ भन्छु कहिलेकाहीँ होइन स्कुलिङहरू छुट्दा ओर्दा पछि हो उनीहरूको अब प्रिपेरेसनहरू गर्छ ओर्छ होइन, त्यो गर्न छुट्टै कुरा हो।
सही हो।
तर पढेर अहिले नै चाहिँ त्यो ठुलो मान्छे हुने होइन, अहिले नै जान्ने चाहिँ भइसकेको छैन जस्तो चाहिँ मलाई लाग्छ। अब मेरो तर्फबाट हजुरहरूले फेरि अनर्थ नसोचिदिनु होला, कति नै बाठी भइयो यो त्यो भनेर नभनिदिनु होला। तर चाहिँ मेरो साइडबाट
स्टाइल, उसको स्टाइल
चाहिँ सबैले मेरो कुरालाई मान्नुपर्छ भन्ने पनि हुँदैन। कस्तो यस्तो देखेको आज मेरो टाउको के यो हाइनेकले के, अनि
त्यो हाइनेकले गर्दाखेरि तिम्रो घाँटी सानो देखेँ कि
घाँटी के कस्तो देखेको है, म त यसरी च्यातेर बोल्छु है। अनि त्यस्तो हो होइन, कस्तो न्याक्क पनि भयो धेरै बाखाएर। अनि त्यो पनि हो। अनि एउटा कुरा म त क्लियर गरिहाल्छु, तर अर्कोमा गरौँ न, कति लामो बोलिराख्नु है।
के
एउटा कुरा सानो दिदीले, मेरो सानो दिदीले चाहिँ क्या काइँली ज्वाइँ कति मजाले बोलिराखेको हुन्छ, तिमी त्यो खाता बौला हामी जस्तो नहाँस न भन्नुहुन्छ है।
साइली दिदीले मात्र हो त त्यो, अन्त
त्यो त सही हो, त कतिजनाले भन्नुहुन्छ, तर मेरो नेचरै त्यस्तो हो क्या। मलाई त्यो हुन्छ नि कतिजनाले बुझाएर तपाईँहरूले त मलाई अब
थाहै हुँदैन उसलाई, बिचरा उसलाई थाहै हुँदैन कि
तपाईँहरूले त भन्नुहुन्छ, सम्झाउनुहुन्छ मलाई, काइँली त्यो यसरी बोलिराखेको छ बिचरा कस्तो होला, बिचाउ बिचाउ बोल्ने बानी, तर बानी नै होला कि मेरो। अब म सुधार्छु रे, तर त्यो कुरा चाहिँ होइन, सुधार्नै पर्छ।
पर्दैन। यही नै
तर
तिम्रो यही युनिकनेसले नै तिमी काइली हो कि।
त्यही भएर चाहिँ सबैलाई एक मुष्ट म माफी माग्न चाहन्छु। यो मेरो नेचर भनौँ या मेरो के भनौँ, त्यो मैले जानी जानी त्यो ए यो बोलिरहेको छ मलाई यसलाई मैले अब भनेर चाहिँ म त्यसरी तपाईँको त्यो ओभरट्याक गर्नु चाहिँ खोजेको होइन, प्लिज है। अब कतिजनाले होइन मतलब होइन, तपाईँले पनि भन्नुभयो नि त मलाई, भन्नुभयो छ्याप्पी मरे म त,
होइन, मैले चाहिँ के भने तिमीलाई,
मैले भन्नु खोजेको चाहिँ जस्तो कि हिजो यही कुराहरू निस्क्यो हाम्रो यो camera off the camera होइन, उहाँले भन्नुभयो देखियो हो मैले मात्रै भन्छु, अरूले पनि कतिजनाले भन्नुहुन्छ हाम्रो परिवारले भनेर, जस्तो तपाईँले मलाई औँला ठडाउनु भयो नि, जस्तो त हाम्रो डिस्कसिङ भएको त्यो त डिस्कस भएको त्यो कुरामा त होइन, तर चाहिँ कस्तो कस्तो भन्नाले मेरो चाहिँ त्यो आफ्नो नेचर होला होइन। अब एउटै बानी, एउटै आनी, एउटै उयो भयो भने त यो पृथ्वी नै कस्तो हुन्थ्यो होला नि होइन। तपाईँ हुन्न थियो होला, म हुन्न थियो होला, उहाँहरू हुन्न थियो होला। आफ्नो सोच, आफ्नो विचार, त्यो आफ्नो धारणा हुन्छ हो, राख्नु पाउनुहुन्छ हजुरहरूले, राख्नुभयो त्यो खुसी छु, म स्वीकार्छु पनि। तर मैले भन्नु खोजेको अबदेखि चाहिँ ए यो काहीले कति हाँसे कि भनेर चाहिँ नभनिदिनु होला है, त्यही भन्न चाहन्छु मिल्यो।
अब कहाँ हाँसेको र बोलेको तिम्रो कुरै मिलेन। कुरा कहाँ स्टार्ट गर्यो कहाँबाट इन्ड गर्यो तिमीले? अब देख्नु यस्तो छ।
बोल्दा बोल्दै मैले क्या बोल्दा बोल्दै बिर्सेँ क्या,
के भएको होला तिमी
होइन बोल्दा बोल्दै म बोल्नु चाहिँ त्यहीमा जान्छु, म त्यही वेमा जान्छु भनेर हिँडेँ कि
बोल्नु खोज्छ तर कुरा अर्को पुग्छ कि।
टुङ्गाउन आउँदैन क्या मलाई।
अब कुरा म बोल्दा काहीँलाई बोल्दा बोल्दा बिचमा किन कुरा त्यो टपिक थियो, लास्टमा इन्ड के भयो आयो, म हाँसी पठाउँछु, हाँस्छु के म हाँस्छु भन्थ्यो। अब अघि नै अब म तुलुङ्ग झुन्ने के अरे बस्छु अरे यसरी, म यसरी बस्छु, हात उठाएर के अरे हात उठाएर बस्छु अरे यसरी, होइन हात उठाएर होइन, म त यसरी, म यसरी हात बस्छु अरे यसो भयो।
गिभ अप। अब के भन्यो भने चाहिँ थाहा छैन मलाई। अचम्म। ल आजको हाम्रो यो भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
यही हाँसी मजाक।
बाई बाई, धेरै माया हजुरहरूलाई है त। थाउजन्ड लभ, उडी उडी चुप्पा है त।
अब यो हात त कस्तो जाम्मेछ मेरो हात त।
ल।
लु बाई बाई।